नमस्कार साथीहरू, दाङ घराई दाङ तुलसीपुर पर्सेनीबाट तिहारको सबैजनालाई शुभकामना छ। ल है साथीहरू, तिहार आयो, अब जहिले नि है पोलियो नि
के
के नभन्नुहुन्छ, पोलियो पनि नबनाम भने फेरि यहाँले आफै आफ्नो बनाएर देखेर फेरि रहर लाग्छ, बनाम भने मैले जान्दिनँ, अर्को मान्छे अराउने मात्रै हो म त। मेरो घरबेटीले बनाइदिनु लाग्नु भएको छ, बुहारीले सिन्कामारी ए झिनिया भन्छन् कहीँ कतिवटा भयो, चारवटा भयो मेरो। एकचोटिमा दुईवटा निस्किनु रहेछ, ठुलो मेसिन पनि हुने रहेछ किनेपछि त। कति पर्छ होला त्यो मेसिनलाई?
खै त ठुलोलाई कति पर्छ थाहा छैन।
यसलाई कति पर्छ थाहा हुन्छ।
खै 2000 कति भने जस्तो नानी।
अब यही त महँगो पर्ने रहेछ नि। यहीँ बसिरहने भन्ने किन्ने भन्छु फेरि बिर्सिजानु रहेछ। किन्ने भने कतिवटा चिज किन्ने र सिन्की कुट्ने किन्ने हो कि जस एकचोटि हालेस् अलिक तिन चारवटा जति बन्ने रहेछ त नि। हेर्नु साथीहरू, मान्छेले खानाबाट के के बनाउनु जाने हुन्छ है। पोरो पराल पनि राख्थेँ बनाउने बेला त, पोरो चाहिँ मैले बनाइन क्या हो, धेरै ठुलो नगरे नि।
नगराइदिए यत्रै गराइदिए।
तेलमा फुर्किने बेला त एउटा यत्रो हुन्छ त नि। आफै खुवाइदिनु लाग्नु यो नानी। ए यहाँ फुल रङ लिएन हानम
तरकारी पकाउने भने
अनि गरा गरा त्यसो रङ अलि पछि हानिदिनुहुन्छ कि होइन,
पछि हानि
गरा गरा त्यसमा हुन्छ आइज गरा रहर माने होलास्। खै त फुलको ढुङ्गा पारी छ नि, छेतर बेतर नगरेर छप छप अर्को चाहिँ डोब्न
राम्रो भयो, राम्रो भएको छ कि नै दिदी?
राम्रो हो। कहाँ बढी भएको छ त रङ, बढी भयो भने त कालो लाग्छ रङ।
पहेँलो भइदिए अब राम्रो देखिन्थ्यो रातो।
अँ के कति ढिलो गर जस्तो रङ लाग्ने भयो। अब छप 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 पार्नु
हाम्रो सेतोमा हान्दै पो हुन्थ्यो क्या रङ नि।
कस्तो राम्रो देखिन्थ्यो त्योमा त।
अहिले हाने नि हुन्छ नि।
अलि हानिदिनुहुन्छ हान्नु न। पहिला त यस्तो यो सिन्कामारी बनाउनलाई साथीहरू पहिला यसरी बनाउनुपर्छ के, चामल पिस्ने, चामलको पिठो अनि यो आँटो बनाए जस्तै बनाउने, मकैको आँटो बनाइ खान्छौँ हामीले, अब त्यस्तै तरिकाले बनाउने हो। यहाँ आगो नबलेर बर्बाद भयो, डल्ला पनि परेको रहेछ, बन्दिनँ क्या जस्तो डर लागिरहेको छ मलाई। अघि यहाँ बुहारीले बनाएको चाहिँ डल्ला परेको थिएन, मैले बनाएको डल्ला परेको छ आँटो। सेम यस्तो गरे नि अनि बल्ल यसलाई गराउने हुन्छ, ढाकिदिनु पऱ्यो एकचोटि। पिठो मिसिया ठोक्या उफ्रोसँग पहेँलो पहेँलो गरेन छ तर ठिकै भयो।
पिठो
मैले गोलो गोलो गराइदिएँ।
गरा गरा
भयो हुन्छ कि?
सबैमा गरा, तर अब प्लास्टिक चाहिने जस्तो देखिन थाल्यो। राम्रो भए मैदी सक्ने भएको चाहिँ हुन्थ्यो।
छिन्नु पनि पर्दैन के, कौलो भएर आफै पत्याउँछ।
राम्रो भयो। यी बनाउने पनि कला छैन मेरो, के गर्ने त। कतिवटा नि पाँचवटा त्यहाँ घरबेटीको हिजो अस्ति बनाएको सुकिसकेको छ।
सेतो रङको सुकेस कस्तो अर्कै देखिन्छ नि।
राम्रो देखिन्न क्या।
के यस्तै भइरहने भए कति हुन्थ्यो। त्यस्तो हो त्यस्तो। अस्ति बनाएको सिन्कामारी आज पुऱ्याउने कुरा छ। बुहारी त सेतो रङको पनि छ, सेतो पहेँलो छ। यो पपेरा गरे अब त्यहाँ फुरान लाग्नु भएको छ।
फुल्छ कि नि?
तिहारमा यहाँसँग लाग्ने नै बुट्टिने हुन्छ ती। के के बनाउनुहुन्छ के के म त अस्ति नै साथ छोड्ली थिएँ। सिन्कामारीसम्म त गया त्यसपछि
छोडिहाल्यो, तातेकै छैन नि।
छोडिहालेँ। तात्या छैन, तेल भर्खर हाले। आयो तिहार, आयो तिहार, आयो डाङको तिहार, खर्चिलो तिहार। सिन्कामारी पाएको झैँ
राम्रो भए नै हुन्छ।
फिनीहरू बिगार फाली लिम्केर अनि यही हेर्नु चित्त बुझाउने त।
त्यही त। हजुर।
आमालाई पनि दिदी भन्छ कोहीले फेरि।
सेतो पनि राम्रो देखियो नि दिदी,
त्यो फुल नबनाए चाहिँ अलि
फिक्का हुन्थ्यो होला नि।
फिक्का हुन्थ्यो। फुल बनाएर गर्दा राम्रो देख्छ। नानी पपेरा हाल्न लाग्नु
फुल्ने कि होइन?
यस्तरी पो हाल्नु रहेछ नि त। यता मलाई पहिलो खेल्न जाने बेला लिबाङ हुन्थ्यो खाया मैले के रहेछ यति मिठो। सिन्कामारी पनि त पपेरा मिठो हुन्छ नि। कुचुम कुचुम गर्नु फुल्या छ नि।
अँ फुले सानो भयो अलि, पहिले ठुलो भइदिएको हुन्थ्यो।
जसलाई पनि दिदी भन्छ तैँले।
हजुर हजुर।
नमस्कार साथीहरू, डाङ घराई डाङ तुलसीपुर पर्सेनीबाट तिहारको सबैजनालाई शुभकामना छ। अनि हाम्रो त यस्तो पाक्दैछ। अस्ति बनाएको सिन्कामारी तपाईँहरूको पाक्यो कि पाकेन, को कोले बनाउनु भयो। अनि म सबै फेनी बनाएको सिन्कामारी बनाएको सब भिडियो हाल्ने छु, हेर्नुहोला। अनि तपाईँहरू बनाउनु भयो कि बनाउनु भएन, तपाईँहरू पनि भिडियो हाल्नुभयो भने म पनि हेर्छु है साथीहरू। पाक्यो होला। यो सुन्तलाको रङको ओरेन्ज कलरको अरे के, ओरेन्ज कलरको सिन्कामारी। बजारमा कस्तो राम्रो बसालेको भाइ।
त्यो अर्कै साँचो हुँदैछ तिमीहरूको, यति ठुलो साँचो हुँदैछ।
म यहाँ पहिला साना घिना भन्नु काली काला हुन्थ्यो नि, आज त राम्रो राम्रो बसालेको थियो। चिल्लो के कसरी बाटो त्यस्तो।
खै त
झिनियाको खाजा भन्ने इटाला।
हाम्रो पनि त राम्रो छ, हाम्रो अलि चिल्लो हुन्न कि नि।
हाम्रो अलि गाह्रो गुख्रुङ गरे हुन्छ।
घर बनायो भने घर बनायो। तिनीहरूको मेसिनै हुँदैछ यति मोटो, यति धेरै हाल्ने रहेछ नि एकैचोटि, त्यो आफै पेल्छ क्या के त्यसले। अनि तल यस्तो प्लेटमा घुमाउँदै रहेछ झन्।
यो के हो त? तिमी बोतल राखेँ।
फेनल हो बाजे त्यो।
के हो?
फिनेल हो क्या त्यो सफा गर्ने।
ए।
हाल्छ क्या।
Wow wow wow.
Pink कलरका बढी फुले खाने।
तर मलाई जे भयो भने मासुले मात्रै मन जित्छ। हो साँच्चै यो कुरा चाहिँ मैले ढाँटे होइन, जे कसम खाए पनि खान्छु। ढाँटे भए म चक्कु बाबिन मरौँ। यति बेला बङ्गुरको मासु फ्राई गरे भए फरक डबल रङ मिसिएको कस्तो राम्रो हुँदो रहेछ हेर्न। यो जो बच्याठो नि त्यसलाई सँगै बनाउनलाई यो यो
यो चाहिँ सबभन्दा राम्रो छ।
यो फेरि पपेरा भन्ने हो यो।
कुचुक कुचुक।
लगायो।
के भन्नु त्यो।